चिज।
गाइज, के अरे यो खुट्टा।
म चाहिँ चिकन डायमन्ड चटनी चोपेर यार, कहाँ त्यही खानु यार।
केटा हो, Wagwan, I'm back baby, yeah man.
Hello guys, नमस्ते है, अनि स्वागत छ हजुर हाम्रो नयाँ युट्युब भिडियोमा। आयो हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ भनौँ गाइज। आज पनि न्यू डे न्यू भिडियो लिएर आइसकेको छु होइन। आज पनि हेर्न सक्नुहुन्छ हाम्रो अगाडि टक्क लगाएर हाम्रो नयाँ नयाँ आइटमहरू छ होइन, नयाँ नयाँ आइटमहरू छ गाइज। हामी पनि आइसकेको छु, तपाईँहरूकै आफ्नै मान्छे पिआर कपाल भ्लग आइसकेको छ होइन। आज चाहिँ के भयो गाइज होइन, म एउटा खिस्सा सुनाउँछु। म यो चाहिँ हामी रेडी बुढी यहाँ चाहिँ रेडी बनाउँदै थियो होइन, म पनि रेडी बनाएर गएको थिएँ। मान्छे पसल बन्द गरेर आएको थियौँ, अफ गरेर, अनि मान्छे आएको थिएँ होइन। अनि होइन म गएको थिएँ, मैले चाहिँ गाइज पसलमा चाहिँ औषध दिएँ मान्छेलाई। अनि लास्टमा पसल बन्दाखेरि के भयो, ताला हातमा राखेको रहेछु। पसलभरि खोज्नाले मेरो आधा घन्टै खाइदियो। कोही उता खोज्छु, उता खोज्छु, उता खोज्छु, लास्टमा कहाँ छ त दिमाग लगाएर, दिमाग लगाएर यसो हेर्छु त आफ्नै हातमा।
दिमाग छैन के?
यस्तो दिमाग भयो गाइस होइन। यो चाहिँ मेरो आजको खिस्सा हो। यति भन्दै हामी चाहिँ आजको भिडियो सुरु ढिला नगरी होइन, ढिला नगरी सुरु गर्न गइरहेका छौँ। आजको भिडियो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। फेरि चिकन लेग पिस आइसकेको छ गाइस। यो चिकन लेग पिस चाहिँ कालो छ तर मिठो छ। कालो किन छ भन्दा तेलमा बढी डराइदिएछ बुढीले। अनि यो चाहिँ चटनी हो, यो चाहिँ चिकन खुट्टाहरू हो, लेगहरू होइन, लेग पिस लेग। अनि यो चाहिँ काँक्राको सलाद आइटम, यहाँ एउटा खोर्सानी छ, यो चाहिँ भात होइन, यो चाहिँ राजमाको दाल, सिमीको दाल हो। अनि यो चाहिँ खाली गिलास छ, यो चिसो कोक भइसक्यो। अनि यो चाहिँ चिकन डायमन्ड गाइज, आज पनि हामीले दुईवटा चिकन डायमन्ड ल्याइसकेका छौँ हजुरहरूको साथमा। चिकन डायमन्ड नहुन्जी त हाम्रो जिन्दगी खतम छ होइन। अब चाहिँ हामी सुरु गर्न गइरहेका छौँ होइन। चिसो हालौँ नि।
चिसो पानी छैन नि।
ल गाइज, हामी चाहिँ गिलास हामीसँग सानो छ होइन, सिसाको गिलास चार पाँचवटा थियो, बुढीले चाहिँ फुटालिदियो क्या गाइस। अब जानी जानी त फुटालेको त होइन, भाँडा धुँदाखेरि अब यस्तै हो, गलिहाल्छ कहिले के हुन्छ होइन। ल तिमी चाहिँ केबाट सुरु गर्छौ?
यहीबाट।
चेस। चेस।
गाइज, के अरे यो खुट्टा।
म चाहिँ चिकन डायमन्ड चटनी चोपेर यार, कहाँ त्यही खानु यार। गीत बजिरहेको छ गाइस ब्याकग्राउन्डमा। कस्तो भाँस मिठो छ, खानु न चटनीसँग।
बान छ।
हजुरहरूलाई पनि। हामीलाई चोपिराख्नु त सुरुमा चाहिँ पुरै मासु आइटम खाइदिन्छु होइन, अनि लास्टमा भात खान्छ नि, त्यही कारण नसक्ने हो क्या।
हुन्छ।
भात उब्रिनको कारण त्यही हो। अब चिकन खुट्टाबाट सुरु गर्छु। है, ल देखाइमा हामीले हड्डीलाई चाहिँ यो प्लेटमा सालिराउँछु गाइस। देखाइमा कालो भए पनि बवाल छ, मासु आज बवाल।
बनाउनु को हो? भाइ धन।
यो चटनीको कम्बिनेसन पनि लास्टै मिठो छ। अझ हाम्रो भिडियोलाई अलिक
मन लाग्यो मेरो।
माया हुन पुगेको छ भने
ठिक छ।
के भइरह? हड्डी त किन खाने? हजुरले हातमा
हजुर।
गाह्रो छ। तिमी चाहिँ मसँग झगडा गर्दाखेरि मात्रै ठुलो छ, अरू बेला छोरा आउँदैन कि? आउँछ भन्दाखेरि।
आउँछ।
भाइ, तिम्रो
मैले बनाएको नि त अचार।
त हिरो बन्दैछस्, यस्तो हान्छु।
क्या मिठो गाइस।
भाइ, हामीले
लास्ट मिठो छ।
बेलुका सुरु गरेको भिडियो केही कमी कमजोरीहरू हुनसक्छ होइन।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
भात सुरु गर नि त। भात तिमीले धेरै हालिदिँदैछौ क्या? त्यो चिकन ल्याइ पनि।
के हो यो?
त्यो भात त एउटा मान्छेमा त्यसले तिरिमिरी यहीँ बनाउँछ।
हामी थोरै खान्छौँ गाइस भात। टक्क लाएर दालको झोल, आहा, कति मिठो। हेर्ने हो, टक्क लाएर यस्तो गरेर।
खान्नौ?
फेरि खाने हो?
खानु नि। हातै बाछो हड्डीको। खोर्सानीले हुँदैन चाहिँ तितो रहेछ।
Guys, leg piece. Guys, आज चाहिँ बुढोले मलाई लास्ट धोका दिनुभयो।
किन?
यस्तो धोका दिनुभयो नि दिनमा।
मौका खसीको मासु मिलेको ठाउँ त खाइहाल्नुपर्छ है गाइस। म चाहिँ खसीको मासु मिलेको ठाउँ भात खाइहालेँ, भात र मासु। यो चाहिँ मेरो पर्खाइमा बसेको चाहिँ पर्खाइ गर्ने कुरा पनि गर्ने हो, खाने कुरा पनि मौका मिले बेला।
5 बजिसक्यो, म त किन अझ सधैँ नास्ता खाउँ कि सानो भन्ने मान्छे।
सानो त भन्दैन त फेरि।
आज किन
त्यसै सानो नजोड्नु कि फेरि।
कान्छी भन्नु।
कान्छी पनि भनिरहेको थियो, आज के खाने हो खाजा भन्थ्यो, एकदम भन्थ्यो त्यो कान्छी भन्थ्यो। कान्छु के खाने हो खाजा आज भन्थ्यो नि।
त्यहाँबाट अनि त्यसपछि आज किन भएन त सोचिरहेको छु। अनि पछि अन्त अनि कति बेला नास्ता खाने, यी भोक लागेको, अनि आज त मलाई कति बज्यो अनि होइन, कति बज्यो अनि त्यसपछि जाऊ के खाऊ अनि भन्नुभयो। म त अब आज किन यस्तो टन्याउनु भयो त, कसरी टन्याउनु भयो त, कसरी यस्तो हुने मान्छे आज किन यस्तो हुनुभयो भनेर ल मैले सोचेँ। त्यसपछि सोधेँ, तपाईँले आज के खानुभयो थियो भनेर रिसाले मेरो झोक फेरि लास्ट एकछिनमै उठ्छ क्या। अनि बुढोले चाहिँ भन्छ खसीको मासु र भात निकालिदिएको हो नि पल्लो भन्नुभयो। रिस मेरो फेरि
दिमाग नबारिस।
भित्र गएर यस्तो दिउँ कि जस्तो लागिरहेको थियो। अनि त्यसपछि फेरि कन्ट्रोल गयो। आज तिमी जे खान्छौ खाऊ, म केही भन्दिनँ, जाऊ भन्नुभयो। 200 रुपियाँ लग्यो। गाइस, माथि होटलमा गयो, मोमो ल्याएँ एक प्लेट, चाउमिन ल्यायो। एकछिनमा मोमो 10वटा मोमो कला कल कल खायो। त्यसपछि त बुढो त हेरे हेरे, तिमीले खाने हो त्यति बेला मोमो भन्यो त के मलाई त्यो मासु खाँदाखेरि सम्झिनु भएको थियो र भन्यो। त्यसपछि अर्कै होइजानु भयो, मलाई हाँसो लागेको थियो मनलाई।
के अर्कै भएको
अर्कै भन्नुभएको थियो।
के चाहिँ भुल गर्छौँ क्या।
चाउमिन खानु है।
खाइन।
एक गाँस खानुभयो लुकेर। अनि त्यसपछि केही छैन, ठिकै छ नि त। अब मलाई राम्रो मान्ने भए त अब त्यतिकै खानुहुन्छ होला होइन, अब राम्रो नमान्ने भए त अब सबै गरेर लुकेर खानुहुन्छ भन्ने लाग्यो। यस्तो चाहिँ धोका दिनु पर्यो। मैले खाइसकेँ अनि उहाँ चाहिँ आउने बित्तिकै क्या, अहिले चाहिँ मैले खाइसकेँ, अब तिमी जाऊ नास्ता खाऊ न भनेर म केही भन्नु। तिमी खानु। मेरो लाग्यो लाग्यो नाक्दै लगाएर गाइस। गाइस, मलाई आज बेर लाग्यो। ल अर्को एक बोतल ल्याऊ त, बेर खान्छु। ल गाइस,
बस।
जनक दिनमा गाइस।
छोटा चिज बडा धमाका दिनु रहेछ मा तिमीले। लेग पिस त आज मैले।
गाइस, भात पनि सक्यो लाग्न सक्यो।
काँक्रा छ नि त, सलाद।
खाऊ एक पिस।
खानु खाऊ न।
म त्यही खान्छु। झ्याप बनाएँ यार आज त।
एउटा खुर्सानी। काँक्रा खाऊ क्या।
अहिले काँक्रा खाएपछि झन् लाग्छ मिसिएर।
नास्ता भन्दाखेरि त्यो बियर खान चाहिँ बनाउँछ खोलेर हालेर देखेकै छु। एक दिन गाई भैँसीको बफ, एक दिन गाई बफ नली ल्याइन्छ हड्डी, उसले हड्डीभित्रको।
नि भैँसीको हड्डीभित्रको मासु यति मिठो हुन्छ नि, चुसी खाएपछि यस्तो मिठो सलाद भित्र जान्छ।
घरमा
वाउ।
खायो त।
यहाँ छेत्री भएर पनि खानुहुन्छ, म त मगर हो नि त, मगरकी छोरी हो गाइस। खान्छ नि भैँसीको हाड ठोक्छ।
गाइज, यति मिठो भयो कि मेरो बुढोले त थाम्नै नसकेर भन्दै यहाँ चाहिँ कुकुर जसरी खान लाग्नु भएको छ। गाइज, के गर्नु, बुढो यस्तो खान्छेले पाएपछि यस्तै हुँदैछ। आगो त धेरै खाने बुढो भए जस्तो हुँदैछ। गाह्रो छ गाइज मलाई पाल्नु, उतै पाल्नुपर्छ अब क्या गर्ने होला।
मेरो यो त हो।
होइन उयो एउटा कुरा गाइज, यहाँले झुटो खानुहुन्छ तर दुनियाँ लुकाउनुहुन्छ। यस्तो दुनियाँले लुकाउने होइन नि त, होइन? जे छ त्यही साबित गर्नुपर्छ कि मान्छे भएपछि। त्यस्तो लुकाउने, त्यस्तो यो गरे जस्तो नगरे जस्तो गर्ने, त्यो नगरे जस्तो गर्ने, मलाई त्यस्तो मन पर्दैन कि साँच्ची। जे छ त्यो दुनियाँलाई देखाउने हो, रमाउने हो। यहाँले त के भन्नुहुन्छ, दुनियाँलाई देखाउने हो, रमाउँछ अरे। कस्तो खाले गर्नु त पनि मलाई त झ्याउ लाग्छ। पानी नै हाल्नु।
पादेँ।
उयो पाद्नुहुन्छ हिजो कि दिउँसो कति बेला पाद्नु भएको रहेछ यत्री। म त अझ किन कसरी गुन्दाउँछ आज, के गुन्दाउँछ, कहिल्यै गुन्दा नआउने मान्छे, कहिल्यै नपाद्ने मान्छे त यहाँ त पाद्नु हुँदैन होला भन्ने पुरा गर्ने नि। अझ हेर्ने, अझ चाँडो हेरिन हाँस्ने त।
पाद्नु मेरो दोष होइन, प्रकृतिको।
अझ पुरै, अझ पुरै पादेर अझै अझै पाद्ने सुनाइदिउँ कि क्या हो गाइस। खोर्सानी धेरै नखानु है, पेट दुख्छ। गाइस, खोर्सानी तिन चारवटा सक्नुहुन्छ, अझ पोल्यो चाहिँ 10-12वटा। ए फेरि त्यही भएर त टोइलेट गर्ने 1 घन्टासम्म बाहिर मान्छे आउँछ, भर्खर त बस्नु
मलाई फेरि मेरो बानी गाइज,
हात के यत्रो हुन्छ फेरि।
मोबाइल नहुन्जेल म टोइलेट जान्न, एक कुरा।
कसलाई च्याट गर्नुहुन्छ है त्यही भएर।
अनि अर्को कुरा मलाई हुन्छ नि, टोइलेट गएपछि 15-20 मिनटसम्म कसैले मलाई डिस्टर्ब नगरोस् क्या, आरामले बस्न दियोस् भन्ने हुन्छ। यो जान्छ किचकिच गर्छ,
किचकिच गरे होइन नि त।
किचकिचे जोइ परे चाहिँ यस्तै हुन्छ, सबै गर्नु, किचकिचे जोइ नल्याउनु।
हो।
जस्ट मजाक। खाऊ न।
मजाक पनि यस्तो हुन्छ।
खाऊ न।
मजाक पनि यस्तो गरी गरी हुन्छ। मजाक गर्नु त हो, त्यस्तै गर्नु गर्नु न गर्नु। यस्तो नखरा पार्नुहुन्छ यहाँ।
बोल्दैनौ यार, के भयो?
के बोल्नु? जे बोल्छु म कडै बोल्छु, एकैचोटि बोल्छु। धेरै बोल्यो भने नि
के हुन्छ?
छिटो खानु न मेरो प्यारो लड्का।
तेरो के छोरो र म?
एक प्रकारको छोरो हो। मैले पकाउने, तपाईँ खाने। होइन गाइज, मेरो प्यारो छोरो लड्को हो त। भयो गाइज, पुगेन क्या? हालिदिउँ अझै? पुगेन?
गुन्डा। यहाँनिर हावा लागेर मात्रै हो गाइज, त मैले यार, नत्र आउँथ्यो होला। ठिक छ। भयो अब। खानु। सब गाई म। गाई मेरो बोटो।
गाइज, बबाल, बबाल, बबाल मिठो गाइज। सबै खलास गर्यो होइन गाइज, बबाल मिठो, आज चाहिँ बबाल मिठो भयो। कस्तो लाग्यो तिमीलाई?
एकदम बबाल लाग्यो।
बबाल मिठो छ गाइज होइन। आनन्द आयो। अब चाहिँ सुत्यो। हामी टिकटकमा पनि भिडियोहरू छ होइन, टिकटकमा पनि कमेडी भिडियोहरू आइरहेछ, कपल भिडियोहरू, त्यो हेरिदिनु होला। अनि आज चाहिँ धेरै खाइयो होइन, भात पनि खाएँ मैले चाहिँ। भिडियो के कस्तो लाग्यो होइन, फेरि साउन्डको समस्या पनि हुनसक्छ, हामीलाई केही थाहा छैन। फेरि हामी भिडियो बनाइरहेको छौँ होइन, अस्तिको भिडियो चाहिँ कस्तो साउन्ड समस्या आयो, दिमाग खराब भएको थियो मेरो त, पम्पर तत्त्यो थियो, सब दिमाग पनि भएको थियो होइन। तैपनि यो भिडियोमा त्यस्तो समस्या नआउला जस्तो मलाई लागिरहेछ। त्यही हो गाइज, यो भिडियो धेरै नलम्ब्याएर होइन, धेरै नलम्ब्याएर यतिसम्म हेरिदिनु भयो, हामीले पनि यतिसम्म हजुरहरूलाई हेर्ने बनायौँ, त्यसको लागि हजुर पनि एकदम हजुरलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु होइन। तिमी केही भन्न चाहन्छौ?
सब अलरेडी ठिक छु म त।
अनि मनैदेखि धन्यवाद दिन चाहन्छु हजुरहरूलाई होइन, यति भिडियो हेरिदिनु भयो। अनि भिडियो हेरिसकेपछि share, comment, like, comment, share, subscribe गर्न नभुल्नु होला। तपाईँहरूका नजिकको मान्छेलाई पनि हेर्न सल्लाह सुझाव दिनु होला, हाम्रो घरकोले पनि हेर्नु होला, सबैले हेर्नु होला भन्दै यो भिडियोलाई धेरै नलम्ब्याई आजलाई बिदा माग्छु। Tata, bye bye, love you BR family, bye bye.
अब जन्ती बोलाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई।